मान्छेहरू सबै तर्सिरहेछ क्या अहिले मलाई देखेर स्वयं मान्छेहरू
जिउँदो मान्छेको मृत्युको खबर बाहिरिसकेपछि यतिखेर तनावमा यी युवा।
मान्छेहरू सबै तर्सिरहेछ क्या अहिले मलाई देखेर स्वयं मान्छेहरू तर्सिरहेछ के। कहिले आएको भाइ तिमी त यस्तो यस्तो भए होइन भनेर भनिरहेछ के। यस्तो भयो ठिक छ, अब त्यो सामान्य कुरो थियो होइन। अब मान्छेहरूले त मै मरिसक्यो भनिरहेछ के।
अहिले
मान्छेहरूले डाइरेक्ट भन्छ झाँक्री अमित त मरिसकेका मान्छे होइन भन्छ के। जसले नि भेटिएको छ। म यहाँ प्रकाश भुजेल गुरुकोमा दुई तिनचोटि आएँ, जति पनि मेरो चिन्ने दाजुभाइ इष्टमिष्टहरूले तिमी त यस्तो यस्तो भएर डेड भएको मान्छे होइन भन्छ सिधै। अरे यार मलाई त चोटपटक लागेको पनि यति हातमा मात्रै हो, अनि कहाँ त्यो म मेरो डेट भयो भनेर सोधेपछि म आफै छक परिरहेको छु के।
अहिले तपाईँ बजारमा भनौँ अथवा काहीँ हिँड्ने क्रममा काहीँ निस्किनु भएको खण्डमा तपाईँलाई चिन्ने मान्छेहरूले चाहिँ आफन्तजनहरूले चाहिँ मृत्यु भयो भनेर चाहिँ तर्सिनुहुन्छ, त्यसो भए हो?
हजुर हजुर, त्यस्तै बनिरहेछ कि। मेरो गाउँको मान्छेहरूलाई त थाहा छ मलाई केही पनि भएको छैन, मैले चिन्जान भएको यहाँ प्रायः जस्तो साथीहरूलाई चाहिँ केही भएको छैन, म सबलाई थाहा छ। अब यहाँ बाहिर बाहिर मैले एक दुई चोटि मात्रै भेटेको साथीभाइ इष्टमिष्टहरूले चाहिँ मलाई डाइरेक्ट के भन्छ, तिमी त यस्तो यस्तो भएर ऊ भएको होइन भन्छ सिधै। अब मलाई केही भएकै छैन, तिमीहरू के भन्दैछौ यो भने नि, ए तिमीसँग बस्नै डर लागिरहेछ हो अहिले त भन्छ सिधै डाइरेक्ट मलाई।
अहिले तपाईँसँग आफ्नो साथीभाइहरू छेउछाउमा आउन पनि डराउँछन्, विश्वासै गर्दैनन्।
साथीभाइहरू विश्वासै गरेन होइन। प्रायः मान्छेले चाहिँ अब झाँक्री काममा आउने मान्छेहरू, अब मैले उपचार गरिरहेको बिरामी इष्टमिष्टहरू मेरो भक्तजनहरूले चाहिँ एकदम विश्वास गरेर आइराख्नु भएको छ अहिले पनि। मेरो आश्रम चाहिँ तारकेश्वर नगरपालिका 4 पैयुटार मिलन बस्तीमा हो। अब त्यहाँ मान्छेहरू अहिले पनि आइरहेकै छ। बिरामीहरूलाई त त्यस्तो केही असर परेको छैन होइन। अब त्यो बाहिरको साथीभाइहरूलाई चाहिँ अलिक के कस्तो कस्तो भइरहेछ कि यिनीहरूलाई म देखेपछि तिमी त यस्तो यस्तो भए होइन र भन्छ मलाई त।
तपाईँको घरमा चाहिँ परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले म तारकेश्वरमा बस्ने चाहिँ मेरो श्रीमती, म, मेरो छोरा मात्रै हो। मेरो परिवारमा चाहिँ बाउ आमा दिदीबहिनीहरू सबै छ।
उहाँहरूले के भन्नुहुन्छ यो खबर सुन्दाखेरि?
उहाँहरूले के भन्नुहुन्छ, अब तिमीले अब जानी जानी हान्न गएको हो कि त्यो मान्छे आफै आएर ठोकिन आयो हो कि भनेर भनेको थियो। अब त्यहाँ पुलिस स्वयं आफैलाई मेरो कुरा पट्याएर नलाएर पनि मेरो घर परिवारको मान्छेहरूले स्वयं पुलिसलाई त्यहाँको ट्राफिकलाई एक्सिडेन्ट हुने बित्तिकै कुन चाहिँ ट्राफिक आएको थियो त्यो ट्राफिकलाई भेटेर स्वयं कुरा गरेको छ कि मेरो दाइहरूले, अब मेरो गाउँको वडा अध्यक्षहरू सबैले सोधपुछ गरिरहेछ कि।
जस्तो एकजना आमा भनौँ बुवा भनौँ होइन, उहाँलाई आफ्नो छोरा चाहिँ मृत्युको खबर आयो बजारमा होइन, तर यो कुरो सुनेपछि आफ्नो आमा बुवाले चाहिँ कसरी लिनुभएको रहेछ?
हजुर हजुर, मैले यस्तो गरेको थियो, त्यो मेरो खबर आउनुभन्दा अगाडि म अब मैले फोन गरेको थिएँ एक्सिडेन्ट हुने बित्तिकै मेरो यस्तो यस्तो एक्सिडेन्ट भयो, मलाई केही पनि भएको छैन, तपाईँहरू डराउनु परेन, टेन्सन गर्नु परेन, म सकुशल छु, म अब यस्तो यस्तो ठाउँ जाँदैछु भनेर भनेको थियो। घर परिवारको मान्छेहरूलाई त त्यस्तो केही चिन्ता भएकै थिएन। मेरो श्रीमतीलाई थाहा थियो, अनि दिदीबहिनीहरूलाई दाईहरूलाई सबैलाई थाहा थियो। अनि उहाँको एकदम बाइक रङ साइडमा थियो, अनि मान्छे डेड भइसकेपछि मात्रै मेरो गल्ती देखाएको थियो।
त्यो बेलामा घटनामा जस्तो तपाईँको एक्सिडेन्ट भयो, तपाईँ लड्नु भएको थियो होइन, एक दुर्घटना भएको कति फिट पर उछिटिनु भयो कि अथवा के भयो त्यो?
हजुर होइन, मैले त मेरो बाइकसँग त खासमा उसको बाइक मात्रै टच भएको हो, मान्छेलाई त टच भएको थिएन। मान्छे त उसको बाइक अनकन्ट्रोल भएर पहिले नै उछितेर गइसकेको थियो कि, उछितेर गएर त्यो मान्छे चाहिँ ढुङ्गामा लागिसकेको थियो कि, ढुङ्गामा लागेर यस्तोमा अलिकति असर पर्यो जस्तो लाग्यो उहाँको चाहिँ। यस्तो बाहिर अङ्गमा चाहिँ केही देखा परेको थिएन, भित्रभित्र चाहिँ त्यहाँ उहाँको अलि ऊ भएको थियो जस्तो लाग्यो। अब उहाँको यस्तो यस्तोमा हल्का फुल्का घाउ थियो। मैले त घटना भइसकेपछि तपाईँको सामान्य दुर्घटना हो भनेर भनेको थियो। मैले आफैले स्वयं पुलिसलाई फोन गरेँ, मेरो बाइक एक्सिडेन्ट भयो सर भनेर पुलिसलाई फोन गरेँ। एम्बुलेन्सलाई मैले 100मा फोन गरेर बोलाएँ। पुलिसलाई फोन गरिसकेपछि पुलिसले एम्बुलेन्सले लिएर आयो। उसलाई पनि मलाई पनि दुवैजनालाई उपचारको क्रममा आदमघाट अस्पतालमा लिएर गएको थियो। मलाई र राममाया तामाङलाई चाहिँ सामान्य बनाएको थियो। उहाँलाई चाहिँ अलि उहाँको केस गहिरो छ, उहाँलाई चाहिँ काठमाडौँ पठाइदिन्छु भाइ भन्यो, हुन्छ।
अलिकति मेजर बिरामी हुनुभयो उहाँ चाहिँ दुर्घटनामा, अलिक घाइते हुनुभयो भनौँ न होइन?
हजुर हजुर, उहाँ चाहिँ अलि घाइते नै भयो भन्यो, ठिक छ अब उहाँलाई हस्पिटल लगिदिनु त अर्को हस्पिटल ट्रान्सफर गरिदिनु भनेको।
त्यहाँबाट तपाईँको काठमाडौँ ट्रमा सेन्टरमा उ गरेको थियो। ट्रमा सेन्टरमा भोलि बिहान मात्रै मैले थाहा पाएको मान्छे डेड भयो भनेर। अनि म त्यहाँ चौकी बसेर तपाईँको फर्केर आउँदाखेरि झाँक्री अमित गुरुको मृत्यु भयो भनेर भनिदिएछ एउटा भाइले चाहिँ। त्यो भाइले एक्सिडेन्ट भएको केही पनि देखेकै थिएन, केही देखेको थिएन उसले। अब 81 हावा तरिकामा झाँक्री अमित गुरुको मृत्यु भयो भनेर लगाइदिएछ।
नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि झाँक्री अमित कुमार बलामी हुनुहुन्छ। केही समय अगाडि धादिङमा एउटा दुर्घटना भएको थियो र यद्यपि त्यो दुर्घटनापछि चाहिँ जुन अमित कुमार झाँक्री हुनुहुन्छ उहाँको निधन भयो भनेर चाहिँ समाचार आएको थियो। विभिन्न मिडिया भनौँ अथवा विभिन्न टिकटकहरूमा चाहिँ देखिएको थियो होइन। अचम्म लाग्यो जब म आज प्रकाश गुरुकोमा आउँदाखेरि उहाँलाई सकुशल देख्दाखेरि हामीलाई खुसी पनि लाग्यो र मैले उहाँलाई सोधेँ के भएको भनेर चाहिँ यस्तो यस्तो न्युज आएको थियो भने चाहिँ उहाँलाई अहिले देखेर धेरै मान्छेहरू पनि डराइरहेको भन्ने कुरा पनि उहाँले स्वयं गर्नुभएको छ। यहाँलाई स्वागत छ झाँक्री गुरु सम्पूर्ण मिडियामा।
नमस्ते। नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु अहिले।
त्यो धादिङको घटना के भएको थियो, तपाईँको न्युज चाहिँ कसरी आइपुग्यो फेरि यो बजारमा?
अब यस्तो भएको थियो, म चाहिँ तपाईँको गोर्खा मनोकामनाबाट काठमाडौँतर्फ आउँदै थियो। त्यो अर्को बाइकवाला चाहिँ तपाईँको काठमाडौँबाट उता गोर्खा मनोकामनातिर गइरहेको थियो। अनि बिच बाटोमा तपाईँको त्यो मान्छे चाहिँ रहेछ।
कति बजेको घटना खास यो?
यो तपाईँको त्यस्तै 11 बजेर 45 मिनटमा दिउँसोको।
दिउँसोको? ए 11 बजेर 45 मिनटको घटना हो यो खास।
हजुर हजुर हजुर
त्यो घटना पछि कोही त्यस्तो मेजर बिरामी अथवा भनौँ मृत्यु भएको थियो कोही त्यहाँ?
हजुर। मेरो बाइकमा चाहिँ तपाईँको दुईजना थियो, म एकजना अनि अर्को एउटा राममाया दिदी भन्ने मेरो एउटा दिदी थियो। त्यो दिदी थियो। हाम्रोमा चाहिँ त्यस्तो केही पनि भएन बाइकमा। त्यो अर्को मान्छेको चाहिँ बाइक एक्सिडेन्ट हुँदाखेरि त्यो मान्छे चाहिँ त्यहाँ एकदम उहाँलाई घाइते भएको थियो। घाइते भएपछि हामीले हस्पिटल लिएर गएको थियो। ल हस्पिटलमा जाँदाखेरि काठमाडौँको ट्रमा सेन्टरमा ल्याउँदाखेरि चाहिँ उहाँको मृत्यु भयो।
ए कहिलेको घटना हो यो? आजभन्दा कति दिन अगाडिको हो यो घटना?
यो लगभग लगभग तपाईँको 8 गतेको हो।
गएको 8 गतेको घटना,
यो अहिले साउन हो, असारको 8 गतेको कुरो हो।
असार 8 गतेको घटना थियो।
हजुर।
तर त्यो तपाईँको मृत्यु भयो भनेर समाचार कसरी आयो? यो टिकटकतिर कसले पोस्ट गरेर रहेछ खास यो?
त्यो अब यस्तो हो, मृत्यु भयो भन्दाखेरि चाहिँ सबै मान्छेहरू अबुझ भएर आँतिएर मसँगै हिँडेको मान्छेहरू आँतिएर पनि झाँक्री अमित गुरुको मृत्यु भयो भनेर भनिदिएछ एउटा भाइले चाहिँ। त्यो भाइले एक्सिडेन्ट भएको केही पनि देखेकै थिएन, केही देखेको थिएन उसले। अब 81 हावा तरिकामा झाँक्री अमित गुरुको मृत्यु भयो भनेर लगाइदिएछ।
एकदम भनौँ न दुःखद खबर जस्तो कुरालाई चाहिँ उसले किन त्यसरी भनेको रहेछ? तपाईँसँग केही रिसिभी थियो उहाँको खास कि के हो?
त्यो भाइको र मेरो चाहिँ केही रेसिपी थिएन। त्यो भाइ र म आफै पनि पूजा गरेर स्वयं गोर्खा कालिका मन्दिर, मनोकामना मन्दिर र भाक्रेश्वर महादेव 3 ठाउँमा पूजा गरेर आएको थियो। अब हामी चाहिँ आउने बेला जाने बेला राम्रैसित गएको थियो। प्रहरीको रिपोर्टमा चाहिँ तपाईँको अब उसको बाइक पुरै रङ साइडमा छ अनि उहाँको एकदम बाइक रङ साइडमा थियो। अनि मान्छे डेड भइसकेपछि मात्रै मेरो गल्ती देखाएको थियो।
त्यो बेलामा घटनामा जस्तो तपाईँको एक्सिडेन्ट भयो, तपाईँ लड्नु भएको थियो होइन, एक दुर्घटना भएको कति फिट पर उछिटिनु भयो कि अथवा के भयो त्यो?
हजुर। होइन, मैले त मेरो बाइकसँग त खासमा उसको बाइक मात्रै टच भएको हो, मान्छेलाई त टच भएको थिएन। मान्छे त उसको बाइक अनकन्ट्रोल भएर पहिले नै उछितेर गइसकेको थियो कि, उछितेर गएर त्यो मान्छे चाहिँ ढुङ्गामा लागिसकेको थियो कि, ढुङ्गामा लागेर यस्तोमा अलिकति असर पर्यो जस्तो लाग्यो उहाँको चाहिँ। यस्तो बाहिर अङ्गमा चाहिँ केही देखा परेको थिएन, भित्रभित्र चाहिँ त्यहाँ उहाँको अलि उ भएको थियो जस्तो लाग्यो। अब उहाँको यस्तो यस्तोमा हल्का फुल्का घाउ थियो। मैले त घटना भइसकेपछि तपाईँको सामान्य दुर्घटना हो भनेर भनेको थियो। मैले आफैले स्वयं पुलिसलाई फोन गरेँ, मेरो बाइक एक्सिडेन्ट भयो सर भनेर पुलिसलाई फोन गरेँ। एम्बुलेन्सलाई मैले 100मा फोन गरेर बोलाएँ। पुलिसलाई फोन गरिसकेपछि पुलिसले एम्बुलेन्सले लिएर आयो। उसलाई पनि मलाई पनि दुवैजनालाई उपचारको क्रममा आदमघाट अस्पतालमा लिएर गएको थियो। मलाई र राममाया तामाङलाई चाहिँ सामान्य बनाएको थियो। उहाँलाई चाहिँ अलि उहाँको केस गहिरो छ, उहाँलाई चाहिँ काठमाडौँ पठाइदिन्छु भाइ भन्यो, हुन्छ।
अलिकति मेजर बिरामी हुनुभयो उहाँ चाहिँ दुर्घटनामा, अलिक घाइते हुनुभयो भनौँ न होइन?
हजुर हजुर, उहाँ चाहिँ अलि घाइते नै भयो भन्यो, ठिक छ अब उहाँलाई हस्पिटल लगिदिनु त अर्को हस्पिटल ट्रान्सफर गरिदिनु भनेको। त्यहाँबाट तपाईँको काठमाडौँ ट्रमा सेन्टरमा उ गरेको थियो।
ट्रमा सेन्टरमा भोलि बिहान मात्रै मैले थाहा पाएको मान्छे डेड भयो भनेर। अनि म त्यहाँ चौकी बसेर तपाईँको फर्केर आउँदाखेरि मान्छेहरू सबै तर्सिरहेछ क्या। अहिले मलाई देखेर स्वयं मान्छेहरू तर्सिरहेछ के, कहिले आएको भाइ तिमी त यस्तो यस्तो भए होइन भनेर भनिरहेछ के। यस्तो भयो ठिक छ, अब त्यो सामान्य कुरो थियो होइन। अब मान्छेहरूले त मै मरिसक्यो भनिरहेछ के। मान्छेहरूले डाइरेक्ट भन्छ झाँक्री अमित त मरिसकेका मान्छे होइन भन्छ के। जसले नै भेटिएको छ। म यहाँ प्रकाश भुजेल गुरुकोमा 2-3 चोटि आएँ, जति पनि मेरो चिन्ने दाजुभाइ इष्टमिष्टहरूले तिमी त यस्तो यस्तो भएर डेड भएको मान्छे होइन भन्छ सिधै। अरे यार मलाई त चोटपटक लागेको पनि यति हातमा मात्रै हो, अनि कहाँ त्यो म मेरो डेट भयो भनेर सोधेपछि म आफै छक परिरहेको छु के।
अहिले तपाईँ बजारमा भनौँ अथवा काहीँ हिँड्ने क्रममा काहीँ निस्किनु भएको खण्डमा तपाईँलाई चिन्ने मान्छेहरूले चाहिँ आफन्तजनहरूले चाहिँ मृत्यु भयो भनेर चाहिँ तर्सिनुहुन्छ त्यसो भए हो?
हजुर हजुर, त्यस्तै बनिरहेछ कि। मेरो गाउँको मान्छेहरूलाई त थाहा छ मलाई केही पनि भएको छैन, मैले चिन्जान भएको यहाँ प्रायः जस्तो साथीहरूलाई चाहिँ केही भएको छैन, म सबलाई थाहा छ। अब यहाँ बाहिर बाहिर मैले एक दुई चोटि मात्रै भेटेको साथीभाइ इष्टमिष्टहरूले चाहिँ मलाई डाइरेक्ट के भन्छ, तिमी त यस्तो यस्तो भएर ऊ भएको होइन भन्छ सिधै। अब मलाई केही भएकै छैन, तिमीहरू के भन्दैछौ यो भने नि, ए तिमीसँग बस्नै डर लागिरहेछ हो अहिले त भन्छ सिधै डाइरेक्ट मलाई।
अहिले तपाईँसँग आफ्नो साथीभाइहरू छेउछाउमा आउन पनि डराउँछन्, विश्वासै गर्दैनन्।
साथीभाइहरू विश्वासै गरेन होइन। प्रायः मान्छेले चाहिँ अब झाँक्री काममा आउने मान्छेहरू, अब मैले उपचार गरिरहेको बिरामी इष्टमिष्टहरू मेरो भक्तजनहरूले चाहिँ एकदम विश्वास गरेर आइराख्नु भएको छ अहिले पनि। मेरो आश्रम चाहिँ तारकेश्वर नगरपालिका 4 पैयुटार मिलन बस्तीमा हो। अब त्यहाँ मान्छेहरू अहिले पनि आइरहेकै छ। बिरामीहरूलाई त त्यस्तो केही असर परेको छैन होइन। अब त्यो बाहिरको साथीभाइहरूलाई चाहिँ अलिक के कस्तो कस्तो भइरहेछ कि यिनीहरूलाई म देखेपछि तिमी त यस्तो यस्तो भए होइन र भन्छ मलाई त।
तपाईँको घरमा चाहिँ परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले म तारकेश्वरमा बस्ने चाहिँ मेरो श्रीमती, म, मेरो छोरा मात्रै हो। मेरो परिवारमा चाहिँ बाउ आमा दिदीबहिनीहरू सबै छ।
उहाँहरूले के भन्नुहुन्छ यो खबर सुन्दाखेरि?
उहाँहरूले के भन्नुहुन्छ, अब तिमीले अब जानी जानी हान्न गएको हो कि त्यो मान्छे आफै आएर ठोकिन आयो हो कि भनेर भनेको थियो। अब त्यहाँ पुलिस स्वयं आफैलाई मेरो कुरा पत्ता नलाएर पनि मेरो घर परिवारको मान्छेहरूले स्वयं पुलिसलाई त्यहाँको ट्राफिकलाई एक्सिडेन्ट हुने बित्तिकै कुन चाहिँ ट्राफिक आएको थियो त्यो ट्राफिकलाई भेटेर स्वयं कुरा गरेको छ कि। मेरो दाइहरूले अब मेरो गाउँको वडा अध्यक्षहरू सबैले सोधपुछ गरिरहेछ कि।
जस्तो एकजना आमा भनौँ बुवा भनौँ होइन, उहाँलाई आफ्नो छोरा चाहिँ मृत्युको खबर आयो बजारमा होइन, तर यो कुरो सुनेपछि आफ्नो आमा बुवाले चाहिँ कसरी लिनुभएको रहेछ?
हजुर हजुर, मैले यस्तो गरेको थियो, त्यो मेरो खबर आउनुभन्दा अगाडि म अब मैले फोन गरेको थिएँ एक्सिडेन्ट हुने बित्तिकै मेरो यस्तो यस्तो एक्सिडेन्ट भयो, मलाई केही पनि भएको छैन, तपाईँहरू डराउनु परेन, टेन्सन गर्नु परेन, म सकुशल छु, म अब यस्तो यस्तो ठाउँ जाँदैछु भनेर भनेको थियो। घर परिवारको मान्छेहरूलाई त त्यस्तो केही चिन्ता भएकै थिएन। मेरो श्रीमतीलाई थाहा थियो, अनि दिदी बहिनीहरूलाई दाईहरूलाई सबैलाई थाहा थियो, आमा बाउ सबैलाई थाहा थियो। म
तर श्रीमती भनौँ, तपाईँको श्रीमती भनौँ अथवा आमा बुवालाई थाहा भए तापनि बाहिरको मान्छेले तपाईँको मृत्यु भइसक्यो भन्ने जुन आएको थियो नि बजारमा हल्ला, त्यसले त अलिकति असर त नकारात्मक हिसाबले त उहाँहरूको मनमा अलिकति चिसो त पस्छ नि त।
हजुर, उहाँहरूलाई पनि त्यो समाचार सुन्ने बित्तिकै चाहिँ के भएको थियो भन्दाखेरि अब एकदम आँटिएर छटपटिएर चौकीमा फोन गरेको थियो कि अब के भयो कसो भयो, अमित भलामीलाई के भयो कस्तो भयो, उहाँ कहाँ छ, उहाँलाई फोन दिनु एकचोटि त्यही मान्छेसँग बोल्नुपर्ने छ भनेर भनेको थियो कि। अब मैले आफैले पनि फोन गरेँ होइन। अब फोन गरेपछि चाहिँ पत्यायो मैले यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, त्यो सामान्य कुरो हो, त्यो टेन्सन नगर्नु, भोलि बिहान चौकी आउनु भनेर मैले सबैलाई बोलाएको। धादिङ जिल्ला अदालतमा, धादिङ जिल्ला खजुरीमा बसेको थिएँ म। खजुरीमा बसिसकेपछि तपाईँको अदालत जाने बेलामा एन्टेन गर्ने बेलामा मैले मेरो परिवारको मान्छेहरूलाई डाइरेक्ट फोनै गरेर बोलाउँछु।
त्यो घटना पश्चात फेरि तपाईँ जुन ठाउँमा दुर्घटना भएको थियो नि त्यो धादिङ जिल्लाको कुन ठाउँ पो भन्नुभएको थियो?
हजुर, धादिङ जिल्ला आदमघाट।
हो, धादिङ जिल्लामा जहाँनिर दुर्घटना भएको थियो त्यहाँ फेरि जानुभयो हेर्नलाई,
म त्यहाँ चौकी बस्दाखेरि फर्केर आएको थियो। अब म पहिले त्यहाँ जाने बेला त बाटो अलिक पिच थिएन, म फर्केर आउने बेलामा चाहिँ तपाईँको त्यो बाटो पुरै पिच भएछ। मैले त्यो ठाउँमा पूजा गरेर पनि आयो।
पूजा गरेर आउनुभयो।
त्यो जुन ठाउँमा एक्सिडेन्ट भएको थियो नि त्यो अब शान्ति होस्, यहाँ कसैलाई पनि नराम्रो नहोस् भनेर मैले त्यहाँ पूजा गरेर आएको।
अब तपाईँबाट अरू आम जनताले केही सिकुन् भन्ने हाम्रो चाहना रहन्छ होइन?
हजुर।
त्यो दुर्घटनाको चाहिँ विषय कसरी चाहिँ दुर्घटना भएको थियो, के गर्दा, जस्तो सुन्नु न, के गर्दा चाहिँ दुर्घटनाबाट बच्न सकिन्छ भन्ने तपाईँले अनुभव गर्नुभयो यतिखेर?
दुर्घटना मैले चाहिँ के अनुभव गर्यो भन्दाखेरि कुनै पनि सवारी चालक चलाउनुभन्दा अगाडि त्यो मान्छेले मोबाइल फोनमा ध्यान नदिने। त्यसपछि सवारी साधन लिएर हिँड्दाखेरि यताउति हिँड्दाखेरि बाटो क्रस गर्दाखेरि दायाँ बायाँ हेर्ने, बाटो क्रस गर्ने। सवारी साधन चलाएर हिँड्दाखेरि चाहिँ तपाईँको जाँड रक्सी अल्कोहल पदार्थ शरीरमा नपर्ने, मादक पदार्थहरू नखाने, सकेसम्म आफू जोगिएर हिँड्दा हिँड्दै पनि अरू ठोकिन आउँदो रहेछ भन्ने मैले धेरै बुझ्यो कि।
मादक पदार्थ यसपालि चाहिँ भनेपछि तीव्र गतिमा जुन तरिकाले कतिपय
अब बाइकहरू अब तपाईँको काठमाडौँमा त बाइकहरू बकेटै उडाए जसरी उडाएरै हिँडिरहेको हुन्छ मान्छेहरू, तर भन्न सकिँदैन, मान्छेको जिन्दगी हो। आज म यहाँ छु, भोलि कहाँ हुन्छ कहाँ हुन्छ भने जस्तो ठेगान छैन। मान्छेको चोला दुई दिनको होला भने जस्तो।
हो,
यो एकचोटि आमाको पेटबाट निस्किसकेपछि यो संसार देख्न पायो, यो संसार यो ठाउँमा आउनु पायो हामी होइन। आज हामीलाई तल माथि केही भयो भने आफू जानी मर्ने मान्छे त त्यो सामान्य तरिकाले मर्छ, तर उसको परिवार, घर परिवार, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, आफन्त, श्रीमती, बालबच्चाहरूको कति बिजोग हुन्छ भन्ने मलाई लाग्यो कि।
अब यो घटनाबाट आम जनतालाई के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि आफूले सवारी साधनहरू चलाएर हिँड्दाखेरि मोबाइल फोनमा ध्यान नदिनु, मादक पदार्थको सेवन नगर्नु, अब बाटो साटो क्रस गर्दाखेरि दायाँ बायाँ हेर्नु भन्न चाहन्छु म चाहिँ।
अन्तिममा जतिखेर जतिजनाले तपाईँलाई अहिले पनि मृत्यु भएको भनेर सोच्दै हेर्दै तर्सिराख्नु भएको छ नि, उहाँलाई के भन्नुहुन्छ? अलिकति सुन्दा अलिकति हाँसो लाग्छ तर विडम्बना होइन, दुःख पनि लाग्छ।
अब यस्तो हो, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एक्सिडेन्ट बनेको सामान्य कुरो हो, अब सामान्य कुरो हो, तर म सकुशल भएर निस्क्यो, म सकुशल छु, मलाई केही भएकै छैन। तर उहाँहरूको सोचाइ नै अब त्यो न्युज छाप्नेको सोचाइ नै गलत थियो। अब सबैले
जिउँदो व्यक्तिलाई मृत्युवरण भयो भनेर होइन, दुर्घटनामा परेर मृत्यु भयो भनेर त्यसरी गलत थियो नि त त्यो समाचार,
खासमा मान्छेहरूले त के भनेको थियो भन्दाखेरि झाँक्री अमितको बाइक 12 चके ट्रकसँग ठोक्यो भनेर भनेको थियो कि 12 चके ट्रकसँग ठोकेको थियो।
हामीले पनि त्यही सुनेका थियौँ होइन?
12 चके ट्रकसँग ठोकेपछि झाँक्री अमित गुरुको मृत्यु भयो भनेर भनिरहेको रहेछ। तर म 24 दिन पछाडि फर्केर आउँदाखेरि चाहिँ उहाँहरू आफै नै थकित भयो कि। म आउने बित्तिकै चाहिँ तपाईँ के गर्यो मैले भन्दाखेरि टिकटक लाइभ बस्यो म, अनि तपाईँको फेसबुक लाइभ बस्यो। सबैजनाले आएर अब कोहीले टिकटक लाइभमा गिफ्ट सिफ्ट फालिदिने, तिमी त यस्तो यस्तो भए मान्छे होइन, तिमी त जिउँदै छैन भन्ठाने, हामीले केही कुरा बुझ्नै सकेका छैन भनेर भनिरहेको थियो कि सिधै डाइरेक्ट म्यासेजमै। अनि एउटा चाहिँ मलाई डाइरेक्टै फोन गरेर भनेको थियो, एउटा को भन्दाखेरि एउटा दिदी हुनुहुन्छ, मैले भर्खर भर्खरै भन्नाले 1-1.5 वर्ष अगाडि चिनजान भएको दिदी। उहाँ दिदी त एकदम मेरो त्यस्तो न्युज सुनेपछि एकदम स्याड स्याड भिडियोहरू पोस्ट गरिरहेको रहेछ कि। मैले त्यहाँ म चौकीबाट बाहिर आउने बित्तिकै तपाईँको मैले फोन गरेँ कि डाइरेक्ट, दिदी कहाँ हुनुहुन्छ तपाईँ, म यस्तो यस्तो भएको थियो, मलाई केही नि भएको छैन, म सकुशल छु, मलाई भेट्न आउनु भनेर भन्दाखेरि तर्सिरहेको रहेछ कि मान्छे। किन तर्सिनु भएको, म तपाईँको भाइ अमित झाँक्री गुरु हो कि, अमित झाँक्री गुरु हो, के भयो भनेर भन्दाखेरि तिमीलाई त यस्तो यस्तो न्युजमा यस्तो यस्तो छापेको थियो भन्छ ल।
तर कतिपय तपाईँको आफन्त भनौँ, फेसबुकमा कतिपय व्यक्तिले चाहिँ तपाईँको फोटो राखेर हार्दिक संवेदना दिएको पोस्टहरू पनि देखेका थियौँ हामीले।
रिप रिप भनेर लेखिरहेको रहेछ मलाई, मेरो फोटोमा तपाईँको रिप रिप भनेर लेखिरहेको रहेछ, हार्दिक श्रद्धाञ्जली भनेर लेखिरहेको रहेछ।
त्यो त्यस्तो देख्दा नि आफ्नो फोटोमा होइन, त्यसरी नबुझिकन अरू व्यक्तिहरूले देख्दा
होइन त्यस्तो देख्दाखेरि त मैले एकचोटि त्यहाँबाट फर्केर आउने बित्तिकै के सोचेँ भन्दाखेरि म त जिउँदैछु, म जिउँदै भएको मान्छेको चाहिँ किन हार्दिक श्रद्धाञ्जली भनेर पोस्ट गरिरहेछ यिनीहरूले भनेर मैले फेसबुकमा जतिजनाको भेटेँ सबैको फोन नम्बर खोज्दै फोन गरेँ कि त्यो पोस्ट के गरे, म जिउँदैछु यार, कस्तो खालको पोस्ट गरे त्यो भनेर फोन गरेँ होइन, आँटेर फोन काटिरहेछ क्या मान्छेहरू।
तपाईँको फोन गएको, फोन हलो भनेदेखि आत्तिनु भयो उहाँहरू।
हेलो कहाँ हुनुहुन्छ तपाईँ, त्यो कस्तो खालको फोटो राखेर पोस्ट गरे हो, मेरो के भनेर पोस्ट गरे, त्यहाँ टाइटल के लेखेर पोस्ट गरे भन्ने बित्तिकै आँटेर फोन काट्छ कि।
फेसबुकमा जस्तो तपाईँको पोस्ट देखिसकेपछि हार्दिक संवेदना अथवा मृत्यु भएको भन्ने त्यस्तो
मैले फोन नम्बरमा फोन गर्दाखेरि पनि मान्छेहरू पट्याएन के।
सुन्नु न,
जब म तपाईँको टिकटक लाइभमा फेसबुक लाइभमा बसिसकेपछि मात्रै यो मान्छे सकुशल रहेछ भने पट्यायो कि कतिपय मान्छेले।
आफ्नो मृत्युको फोटो समाचार भनौँ अथवा विभिन्न सामाजिक सञ्जालमा देख्दा अथवा आफ्नो साथीभाइले चाहिँ हार्दिक संवेदना दिएर चाहिँ तपाईँको फोटो पोस्ट गरेको देख्दा सुरुमा चाहिँ तपाईँको मनमा के थियो, कति दुःख लागेको थियो?
मलाई एकदमै दुःख लागेको थियो। म जिउँदैछु, मलाई केही भएको छैन, म सकुशल छु, तर मेरो साथीभाइ इष्टमिष्टहरूले चाहिँ मेरो एक शब्द कुरा सोचपुछै नगरी किन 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 यस्तो फोटोहरू पोस्ट गरिरहेछ भनेर सोचेको। म धेरै तपाईँको 24 घन्टासम्म त म आफै पनि डिप्रेसनमा गए जस्तो भयो कि, एकोहोरो भयो कि।
हुन्छ, फिल भयो है।
त्यो फोटोसोटोहरू भिडियो सिडियोहरू हेर्दाखेरि रिपसिप भनेर हार्दिक श्रद्धाञ्जली भनेर लेख्दाखेरि म 24 दिन त एकदम डिप्रेसनमा गए जतिकै भयो कि 24 घन्टा चाहिँ।
हुन्छ, दर्शकबिन यहाँहरूलाई जानकारी गराउन चाहन्छु, जतिजनाले अमृत कुमार बलामी जो झाँक्री गुरु हुनुहुन्छ उहाँलाई चिन्नुहुने सम्पूर्ण तपाईँको आफन्तजन भनौँ अथवा छिमेकी साथीभाइहरूले जुनले यो भिडियो हेरिराख्नु भएको छ अथवा भक्तजनहरूले चाहिँ उहाँको मृत्यु भएको छैन भनेर तपाईँहरूले हामीले यो भिडियो सामग्री तपाईँलाई प्रस्तुत गरेका छौँ।
भक्तजनहरू,
उहाँलाई भेट्न चाहनुहुन्छ, फोन नम्बर गर्न चाहनुहुन्छ भने यहाँको फोन नम्बर बताइदिनुहोस् त एकचोटि।
मेरो फोन नम्बर रहेको छ 9840669350, 9864085495। मेरो आश्रम कोठा रहेको छ तारकेश्वर नगरपालिका 4 पयुटार मिलन बस्ती।
हस्, यहाँलाई धन्यवाद दिन चाहन्छु र भक्तजन धेरैजना आउन सक्नुहोस् होइन तपाईँको उसमा।
हस् त, नमस्ते।
र आजको दिनबाट जतिजनाले हेर्नु भएको छ यो मृत्युको खबर तपाईँको जुन आएर सामाजिक सञ्जालमा जुन छताछुल्लो भएको थियो, मेरो विचारमा मलाई लाग्छ चिरिएको पनि छ होइन। यहाँलाई धन्यवाद दिन चाहन्छु समय र संवादको लागि है त। हस्, धन्यवाद।